नमस्कार, कान्तिपुर डायरीका साथमा म बासु। उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधिले मधेसी मोर्चाको माग सम्बोधन भएपछि मात्र निर्वाचन हुने बताउनु भएको छ। उद्योग वाणिज्य संघ नवलपरासीको 35औं साधारण सभालाई सम्बोधन गर्दै गृहमन्त्री निधिले भन्नुभयो, संविधान संशोधनपछि मधेसी मोर्चा समेत निर्वाचनमा आउँछ र चुनावको मिति भने संविधान संशोधनपछि मात्रै तय हुन्छ। एमालेसँग निर्णायक वार्ता भइरहेकाले सीमाङ्कन लगायतका सबै समस्या प्याकेजमा नै समाधान गरेर निकास दिन सरकार लागि परेको मन्त्री निधिको भनाइ थियो। उहाँले स्थानीय तह, प्रादेशिक र केन्द्रीय निर्वाचनका लागि सहयोग गरेर संविधान कार्यान्वयनमा टेवा पुर्याउन सबैसँग आग्रह समेत गर्नुभयो। सामाजिक न्याय तथा मानवाधिकार समितिले द्वन्द्वकालीन घटनाका विषयमा छानबिन गर्न गठित दुई आयोगको कानून निर्माण गर्न र संशोधनका लागि आवश्यक प्रस्ताव व्यवस्थापिका संसदमा पेश गर्न सरकारलाई निर्देशन दिएको छ। समितिको आज बसेको बैठकले सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग सम्बन्धी कानूनबारे गृहकार्य गरी संसदमा प्रस्ताव पेश गर्न निर्देशन दिएको हो। मन्त्रिपरिषदको बैठकले हिजो ती दुई आयोगको म्याद एक वर्ष थपेपछि समितिले दुवै आयोगको कार्य सम्पादन तदारुकताका साथ अगाडि बढाउन यस्तो निर्देशन दिएको हो। साथै ती आयोगहरूलाई आवश्यक पर्ने जनशक्ति तथा आर्थिक स्रोत व्यवस्थापन गर्न पनि समितिले सरकारलाई निर्देशन दिएको छ। दुवै आयोगको सम्बन्धमा देखिएका समस्या समाधानका लागि समितिले प्रधानमन्त्री, शान्ति तथा पुनर्निर्माण मन्त्री, कानून न्याय तथा संसदीय मामिला मन्त्री र राष्ट्रिय मानवाधिकार आयोग, सत्यनिरूपण तथा मेलमिलाप आयोग, बेपत्ता पारेका व्यक्तिको छानबिन आयोगका अध्यक्षलाई समेत बोलाएर बैठक गर्ने जनाएको छ। यस्तै समितिले राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदन यथाशीघ्र संसदमा पेश गर्न पनि निर्देशन दिएको छ। ऊर्जा मन्त्रालयले जलविद्युत परियोजनाका बारेमा अध्ययन गर्न माथिल्लो तामाकोशी जलविद्युत आयोजनामा जान नलसिंहगढ जलविद्युत आयोजनाका पदाधिकारीलाई निर्देशन दिएको छ। ठूला जलाशययुक्त आयोजना अध्ययन गर्ने भन्दै परियोजनाका पदाधिकारी अस्ट्रेलियाको भ्रमण गर्न लागेको विषय सार्वजनिक भएपछि ऊर्जा मन्त्रालयले सो निर्देशन दिएको हो। मुलुकभित्रै 456 मेगावाट क्षमताको माथिल्लो तामाकोशी आयोजना निर्माणको चरणमा रहेको र सोही आयोजनाको अध्ययन गर्दा साधन स्रोत र पैसाको समेत बचत हुने भन्दै मन्त्रालयले सो निर्देशन दिएको हो। नलसिंहगढ विकास समितिका पदाधिकारीले भने विस्तृत परियोजना प्रतिवेदन डिपिआरको काम गरिरहेको परामर्शदाता कम्पनीले नै खर्च बिहोर्ने भन्दै भ्रमण गर्दा उपयुक्त हुने बताउँदै आएका छन्। ऊर्जा मन्त्री जनार्दन शर्माले आयोजनाको नाममा अध्ययन गर्ने भए माथिल्लो तामाकोशी जान आफूले निर्देशन दिएको बताउनुभयो। आयोजनाका कार्यकारी निर्देशक मोतीबहादुर कुँवरले सरकारलाई कुनै पनि आर्थिक भार नपर्ने गरी आफूहरूले विदेश भ्रमण गर्न लागेको बताउनु भएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। नेपालमा असुरक्षित तथा गैर कानुनी रूपमा गर्भपतन गराउने क्रम बढेको एक अध्ययनले देखाएको छ। वातावरण, स्वास्थ्य र जनसङ्ख्या कार्यक्रम अनुसन्धान केन्द्र कृपा र अमेरिका स्थित गुडमाइकर इन्स्टिच्युटले संयुक्त रूपमा नेपालमा अनिश्चित गर्भ र गर्भपतनको स्थितिबारे गरेको अध्ययनले अनिश्चित गर्भमध्ये 62% गर्भपतन हुने गरेको देखाएको हो। गर्भपतन सम्बन्धी कानुनी व्यवस्था र सेवाबारेको जानकारी सबैको पहुँचमा नपुग्दा असुरक्षित तथा गैरकानुनी रूपमा गर्भपतन गराउनेको संख्या बढेको अनुसन्धानकर्ता डाक्टर महेश पुरीले बताउनुभयो। गर्भपतनले कानुनी मान्यता प्राप्त गरेको लामो समय भइसक्दा पनि 38% महिलालाई मात्र यसबारे थाहा भएको अध्ययनमा उल्लेख छ। नेपालमा वर्षेनी करिब 3,23,000 गर्भपतन हुने गरेकोमा 42%ले मात्र कानुनी मान्यता प्राप्त स्वास्थ्य संस्थाहरूमा गएर सेवा लिने गरेका छन्। 27वटा जिल्लामा गरिएको अध्ययनमा सबैभन्दा थोरै सुदूरपश्चिमाञ्चलमा र सबैभन्दा बढी मध्यमाञ्चलमा गर्भपतन हुने गरेको पुरीले बताउनुभयो। विभिन्न जाति र समुदायको परम्परागत खानाको विकास, विस्तार तथा संरक्षण गर्ने उद्देश्यले हेटौँडामा खाद्य मेला आज सुरु भएको छ। क्षेत्रीय खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय हेटौँडाले आयोजना गरेको मेलामा खाना तथा खाद्यसँग सम्बन्धित विभिन्न समुदाय, सङ्घ संस्था र व्यवसायीहरूका 57वटा स्टल छन्। 2 दिनसम्म चल्ने मेलाको मुख्य उद्देश्य लोप हुन लागेको पोसिलो खाद्यवस्तुको संरक्षण र प्रवर्धन गर्नु रहेको क्षेत्रीय खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय हेटौँडाका प्रमुख राजकुमार रिजालले जानकारी दिनुभयो। हवस् त नै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन साँझ 6:30 बजे हुनेछ। तबसम्मका लागि बासु बिदा हुन्छु। नमस्कार।